2 दिन अगाडि तपाईँ इलाम जाने धरान जाने भनेर हामीलाई बाचा दिनुभयो, सबैले दर्शकहरू पनि मक्ख परे, ओहो अब केही होला कि भनेर। फेरि त्यो आशालाई तपाईँले निराशामा बनाउनु भयो नि गुरुज्यू, के हो?
होइन, यस्तो हो, अब यो पञ्चतत्त्वले बनेको शरीर हो होइन।
हजुर।
कहिले अब काम कार्यको प्रेसर भए बढेर अब हल्का अलिकति स्वास्थ्य अलिकति गडबडी भएको कारणले गर्दाखेरि चाहिँ अलिक जान सकिएन। अहिले नै मलाई रुगा लागिरहेछ, रुगा ज्वरो लागिरहेछ। अहिले के भएको हो, म औषधि खाइरहेको छु, यस्तो औषधि खाइरहेको छु।
उता प्रकाश झाँक्रीले ल तिमीहरू जान्छौ भने म सबै सहयोग गर्न, त्यहाँ के के खर्च कसो गर्नुपर्छ म हेर्छु भन्दै गर्दा गृह मन्त्रालयसम्म फोन हान्दाखेरि तपाईँ आत्तिएर ज्वरो आएर सुतेको नाटक हो भन्ने पनि आरोप लागेको छ तपाईँमाथि।
होइन, किन आत्तिनु मलाई कसैलाई मैले कसैलाई के गरेको छुइनँ। मेरो धर्म निस्वार्थले, म कट्टर हिन्दू हो। म माथि कसैले नराम्रो गर्छ भने पनि म कट्टर हिन्दू भएर नै मर्ने मेरो चाहना हो। यो मेरो शिव बाबाको बाणी हो।
हजुर हजुर।
मलाई कसैसँग डर लाग्दैन।
तपाईँलाई ज्वरो आएको त्यो नाटक होइन,
ज्वरो आएको नाटक होइन। मलाई रियली हकिकतमा मैले
तपाईँको अनुहारले त अलिअलि बताइरहेको।
औषधि खाइरहेको छु, यो साइनिक्स खाइरहेको छु, प्यारासिटामोल।
ए सिटामोल त्यो हस्पिटलमा भर्ना चाहिँ हुन परेन, त्यस्तो ठुलो भएको होइन।
त्यस्तो त हस्पिटल ठुलो भएको होइन, सामान्य हो।
त्यसो यो तपाईँलाई अब यो त 2-4 दिनमा बिसो हुन्छ नि होइन?
अब यस्तो त्यहाँ जाँदा म त्यहाँ जाँदाखेरि पनि त्यहाँ गएर पनि यतिकै बस्ने होइन नि त।
हजुर।
मेरो स्वास्थ्यलाई अलिकति ठिक गर्नु पऱ्यो नि त। म स्वयं भगवान् होइन, म मान्छे हो, म पनि मानवता हो।
ए काम नपर्ला, देवी देवता बोलाउनु पर्ला होइन, गाह्रो त गाह्रै हुन्छ।
मैले काम नपर्ला देवी देवता बोलाउनु पर्छ मैले होइन, सबै चिज गर्नुपर्छ, उसको आत्मा बोलाउनु पर्छ। त्यो तपाईँहरूले नै अलिकति बुझिदिनुहोस् के होइन। झाँक्री भएको छ, बसेको छ, भविष्यवाणी गरेको छ भने त्यो होइन नि त। त्यो भित्र गहन विषयमा हेर्नु हो भने धेरै गाह्रो छ नि, धेरै कष्ट छ, धेरै गाह्रो छ त्यो विषयमा। तर तपाईँहरूलाई लाग्छ कि बस्या छ, ढ्याङ्ग्रो ठुक्या छ, बस्या छ, हेरेको छ, चामल खुवाएको छ, त्यो देख्नेलाई मात्रै सजिलो हो नि त। त्यो भित्र त धेरै गहन विषयमा भित्र गहिरो हेऱ्यो भने समुद्र जति गहिरो छ त्यति नै गहिरो हुन्छ नि यो कार्यमा।
तपाईँले वैशाख महिनामा सकेसम्म छिटै भेट्नुपर्छ। यो वैशाख महिनाभित्र भन्दै गर्दा वैशाख जान लागिसक्यो नि, फेरि भोलि तपाईँको पनि दोष आउँछ नि, फेरि निर्भिक भेटिएन भने।
मैले भनिसकेँ हजुर,
तपाईँले सक्छु भनेर एउटा आशा जनतालाई, उसको उहाँको घर परिवारलाई, निर्भिकको घर परिवारलाई आशा देखाएपछि, हामीलाई आशा देखाएपछि त्यो आशालाई त टुट्न दिनु भएन नि।
मैले मेरो बाचा बद्धताले मैले भनेको छु कि वैशाख महिनाभित्रमा टुङ्गो लागिसक्छ भनेर मैले भनिसकेको छु, पहिला पनि भनिसकेको छु।
हजुर हजुर। बारम्बार भन्नुभएको छ।
वैशाख अन्तिम या जेठमा, वैशाख अन्तिम जेठ लाग्दैमा यो चाहिँ कार्य चाहिँ निर्भीकको जसरी भए पनि पत्ता लागिन्छ मैले भनेको छु।
हजुर हजुर।
म लाग्छ नै, म आउँदैछु।
लाग्छ नै।
अहिलेसम्म भगवान् म जाँदैछु।
तपाईँ स्योर जाने हो? जाने नै हो?
म यो दिन ऊ दिन भनेर भन्दिनँ, म जाँदैछु, म जाँदैछु, म नगई छोड्दिनँ, म त्यहाँसम्म पुग्ने नै छु,
हजुर, 100% पुग्नु भएन भने त?
म पुग्ने नै छु। मैले विधि गराइरहेको छु होइन। उसको हजुरबुवालाई, उसको मम्मीलाई मैले फोनबाट पनि यहाँबाट केही विधि गर्दैछु। यदि भेटिहाल्यो भने, मेरो विधिले भेटिहाल्यो भने म जानु पर्दैन। यदि नभेटेको खण्डमा म जसरी भए पनि त्यहाँ पुग्नेछु।
ए विधि चाहिँ भइराखेको छ, त्यहाँ कार्य भइराखेको छ, केही न केही तपाईँहरूले गर्नुपर्ने कार्य भइराखेको छ।
मैले गराइराखेको छु, केही न केही गराइराखेको छु, तर यो गोप्य राख्नेछु म, मैले गराइराखेको छु। तर यो विधिले छिटै भेट्यो भने भेटिहाल्यो, हामी जानु परेन।
ए भेट्यो भने जानै परेन।
नभेटेको खण्डमा म अलि ठिक भइसकेपछि म गइहाल्छु, तुरुन्तै गइहाल्छु। म यो दिन भन्दिनँ, म तुरुन्तै जानेछु,
ए जान चाहिँ जानुहुन्छ।
म जानेछु तुरुन्तै।
त्यसो भए यो बिमारी भएको पनि तपाईँ नाटक होइन।
अब तपाईँहरूले देख्नु भइरहेछ, गिलास छ यहाँ, दबाई छ, खाइरहेको छु। अब मैले औषधि खाइरहेको छु, त्यो त तपाईँहरूले अब तपाईँहरूको विचार।
होइन भनेको बोली तपाईँले चेन्ज गर्छन् कि जस्तो हामीलाई पनि डर भइरहेको छ कि। अब हामीले त दर्शकमाझ ओहो शिव बाबाले भेटाउनुहुन्छ निर्भिकलाई भन्ने कुरा भएको छ।
नै मैले चेन्ज गरेको छुइनँ। मलाई खर्च त्यो बाबुको लागि खोज्नुको लागि मलाई खर्च एक रुपियाँ पनि चाहिँदैन, म आफै जाने हो। मलाई एक लोभ लालच चाह इच्छा आकाङ्क्षा मेरो डाहा केही पनि छैन। मलाई एक रुपियाँ खर्च पनि चाहिएन, म जाने हो निस्वार्थ, मेरो निस्वार्थ भावले म गएर चाहिँ मेरो शक्तिले भ्याएसम्म शक्तिले म चाहिँ पत्ता चाहिँ लगाइदिने हो।
भेट्ने भन्नाले, पत्ता लगाउने भन्नाले, निचोड निष्कर्ष निकाल्ने भन्नाले कस्तोसम्म निकाल्न सकिन्छ?
निचोड निकाल्ने भन्दा अब कसैले अपहरण गरेको छ कि भनेर त्यो व्यक्तिको नाम तोकिदिने, व्यक्तिलाई देखाइदिने, हामी वीर साधनाबाट चाहिँ हामी त्यो चिज देखाइदिनेछौँ।
ए
तर त्यहाँ भन्दाखेरि चाहिँ हामीलाई पुलिस प्रशासनको पनि जरुरत छ, किनभने यो धामी तान्त्रिक विषयमा चाहिँ अर्काले दोष लगाएस् भन्ने चाहिँ मिल्दैन। तैपनि यो निचोडलाई हामी एकचोटि निचोड निकालिसकिसकेपछि, वीर हेरिसकेपछि चाहिँ 100% चाहिँ व्यक्ति नै देखाउँछ, लाने व्यक्ति नै देखाउँछ,
मर्या बाँच्या सब लाग्छ पत्तो, देखाउँछ।
देखाइन्छन्, पत्तो लगाइन्छन्,
बाघ भालुले चितुवाले हाहा भने पनि देखाउँछ।
देखाउँछन्। अहिलेसम्म त बाघ भालु चितुवाले त उसलाई भेटेको पनि छैन, होइन? केही पनि गरेको छैन, केही पनि गरेको त्यो कल्पनै नगर्नु।
ए त्यो छैन है, त्यो चाहिँ त्यो कल्पनै गर्न परेन, त्यसो भए हामीले शङ्का गर्न परेन।
मान्छेले अब यो बाबुलाई सञ्जालमा कम्तीमा पनि 6-7 जनाको सञ्जाल छ यसमा।
हजुर।
यो सञ्जालमा चाहिँ ऊ फसेर चाहिँ उसलाई चाहिँ किडन्याप गरेर चाहिँ फिरौती माग्नु लागेको। बिचमा मिडियाले धेरै हल्ला तल्ला भएर चाहिँ उनीहरूले सकेन।
ए ए
अब ल्याम त निर्भिक ल्याम त जेल जाने भयो, अपराधी भए।
अपराधी भए नल्याउ त गाह्रो भयो।
अब नल्याम त अब गाह्रो भयो, उसलाई गुपचुप लुकाइरहेछ। अब तपाईँ मिडियाकर्मीहरूले पनि के चाहिँ कुरा गरिदिनु हो भने धेरै मिडियाकर्मीहरूले पनि उसको न्युज बनाइराख्दाखेरि अलिकति उसको जो अपहरण गरेको व्यक्तिहरूलाई नराम्रो कुबुद्धि पनि पर्न गइन्छ। के भयो भने सीमितमा मात्रै बनाइदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ।
ए
जो अहिले मिडियाहरू छ, मिडियाकर्मीहरू छ, जो हुनुहुन्छ नि, बुझेर मात्रै, जानेर मात्रै, सीमितमा मात्रै उसको भिडियो खिचिदिनु होला। किनभने मान्छेको बुद्धि त सेकेन्ड सेकेन्डमा चेन्ज भइरहेको हुन्छ।
हुन्छ हुन्छ।
कहिले राम्रो बुद्धि आइरहेको हुन्छ, कहिले नराम्रो बुद्धि आइरहेको हुन्छन्, होइन? कहिले बौला बुद्धि आइरहेको हुन्छ। त्यो बुद्धि आइरहेको बेलामा त बुद्धि बिग्रिसकेपछि त बिग्रियो, जे पनि हुनसक्छ, हो नि, हो नि त।
हजुर, त्यो बच्चालाई जे पनि हुनसक्छ भन्न खोज्नु भयो। ए हजुर हजुर।
एकचोटि विचार गर्नु त। त्यही भएर चाहिँ अलिक सचेतले चाहिँ बनाइदिनु होला। म जान्छु, यो दिन भन्दिनँ, म तुरुन्तै जान्छु।
त्यसो भए
सायद मेरो विधिले, मैले यहीँबाट गरेको विधिले पत्ता पनि लाग्छ होला भन्ने मलाई विश्वास छ। मेरो भगवान्माथि आस्था छ।
निर्भीकको बाबा आमाले तपाईँलाई के भन्नुहुन्छ? फोन गर्नुहुन्छ नि बेला बेलामा फोन गरिराख्नु भएको छ?
फोन गरिरहेछ, अघि भर्खर पनि फोन गर्नुभएको थियो, फोन गरिराख्नु भएको छ।
हजुर।
मैले विधि गर्न लागेको छ।
के भन्नुहुन्छ खास? हजुर।
हामीले खोज्नु सके सबै खोजिसके, प्रशासनबाट खोजिसके, हामीले केही टुङ्गो लागेन भन्दै पनि हुनुहुन्थ्यो, होइन? मेरो अनुसन्धान र मेरो शक्तिले पहुँच नपुगेको, सरकारी निकायलाई पनि उनीहरूको पहुँच नपुगेको।
ए पहुँच्न पुग्यो।
किनभने अब हामीले हेर्दाखेरि तपाईँ दर्शक श्रोताबिनहरूले पनि अनुमान गर्न सकिन्छ, होइन? अब को मान्छे कस्तो हो, के मान्छे कस्तो हो भनेर अनुमगन गर्न सकिन्छ, होइन? मनन गर्न सकिन्छ सबैले। अब यो विषयलाई पनि उनीहरूको अलिकति आर्थिक अवस्था कम भएर होला, अब के निचोड कम भएर होला, होइन? अब प्रशासनबाट पनि उनीहरू अलिकति दबियो,
हजुर।
त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म निचोड ननिक्लेको हो प्रशासन।
कतिपय दर्शकहरूले तपाईँको कुरा तपाईँलाई सुरक्षा दिएर सपोर्ट गरेर लानुपर्छ ल्याउनुपर्छ भनिराखेको छन् होइन। कोहीले अब उतै इलाम धरानतिरबाटै कमेन्टमा गर्नुभएको छ, त्यहाँ बस्न खाना ओर्न यताउति के के सुरक्षा हामी पनि गर्छौँ भन्ने त कुरो गर्नुभएको छ।
होइन, मलाई सुरक्षा, म कट्टर बाबुको लागि म कट्टर हिन्दू त हिन्दू नै हो म, होइन? म शिवको भक्त हुँ, होइन? शिव महादेवको चेला हुँ। मैले 6 वर्ष कति वर्षसम्म खाली खुट्टा हिँड्ने, भोको पेट हिँड्ने, होइन? त्यो भगवान्ले मलाई दिएको एउटा गिफ्ट छ, होइन?
हजुर।
त्यो म सदुपयोग गर्छु।
हामी कहिलेसम्म, लगभग कहिलेसम्म हामी जान्छौँ?
म छिटोभन्दा छिटो नै जान्छु।
हजुर हजुर।
म यो दिन भन्दिनँ, मेरो बार समय तिथि सायद हेरेर म निक्लिन्छु।
तपाईँमाथि आरोप लागेको छ।
म मेरो ध्यान दृष्टिले मैले देखिदिने, मैले हेरिदिने मात्रै हो।
हजुर,
तर मलाई त्यहाँनिर चाहिँ यसको कुरा सही हो, यो हेर्ने पनि विश्वास राख्ने प्रशासनले राख्यो भने चाहिँ अवश्य छिटोभन्दा छिटो।
तपाईँमाथि आरोप लागेको छ झाँक्रीबाटै, एकजना झाँक्री भुजेल नामै तोकिदिउँ, तपाईँले चिन्नु भएको छ। उहाँले नाटक मात्र हो, ऊ झाँक्रीको सक्दैन उसले पनि भेट्न भनिराखेको छन्, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
यस्तो हो, अब एकैवटा विधि फरक फरक हुन्छ झाँक्रीको पनि होइन, कोही ढ्याङ्ग्रो ठोकेर बस्छन्, कोही वैद्यबाट काम गर्छन् होइन।
हजुर हजुर।
अब यो विधि फरक हुन्छन् होइन, उहाँको विधिले अब केही शक्तिले केही देखाउनु भयो होला होइन। अब त्योलाई सामान्य लिउँ होइन, सामान्य लिउँ।
सामान्य लिनुहुन्छ, तपाईँ केही गरेरै देखाइदिनुहुन्छ।
अब विधि फरक हुन्छ होइन। जस हामी अब त्यो ठाउँमा पुगेर चाहिँ हामी देखाउँछौँ, भेटोस् नभेटोस् भगवान्को हातमा छ होइन, या त भगवान्ले हामीलाई पनि छल गरिदिने त्यो चाहिँ छुट्टै ठाउँमा छ।
होइन, पुग्नु त ठिक छ, हामी भोलि नै पुग्छौँ, आजै पुग्छौँ, जहिले पनि पुग्न सक्यो।
भेटोस् तर निचोड चाहिँ हामी निचोड निकालेर चाहिँ हामी छोडेर चाहिँ हामी आउनेछौँ।
पुगेर हो त्यो चाहियो, त्यो चाहियो। उहाँले त ए मासु भात खान घुम्न मात्र जान लागेको हो कि भन्ने नि शङ्का गरेछन्।
किनभने म मासु खाँदिनँ, म अन्न खाँदिनँ, मलाई मासु खाँदिनँ।
ए तपाईँ मासु खानुहुन्न?
मासु भात खाने भए त किन धरानै इलामै जानुपर्छ?
हजुर।
यहीँ पाइहाल्छ नि, भट्टी पसलतिर रेस्टुरेन्टतिर पाउँदैन? त्यो के के बनाइरहेको हुन्छ, झुन्ड्याइरहेको हुन्छ, रातो रातो बनाएर पाउँदैन? पाइहाल्छ नि। मासु खानु किन इलाम जानु होला?
तपाईँ मासु खानुहुन्न?
म मासु नखाने मान्छे किन मासु मलाई चाहिँदैन, म फलफुल खाने हो।
ओहो, गम्भीर आरोप लगाएछन् त्यसो भए हामीलाई, हामीमाथि।
अब होइन टिक्का टिप्पणी जो जसले जे लगाए पनि त्यो केही पनि हुँदैन, त्यसलाई सामान्य लिउँ हामीले।
अन्न नि खान्न भन्नुभयो, अन्न भन्नाले भात, चामलको भात खानुहुन्न है?
म चामल खाँदिनँ, मलाई धेरै वर्ष भइसक्यो अन्न नखाएको।
फलफुल खाने?
फलफुल चाहिँ खान्छु। मैले 3 वर्षसम्म नुन नखाएको व्यक्ति मै हुँ।
ए
3 वर्षसम्म नुन नखाएको व्यक्ति, अन्न नखाएको व्यक्ति म हुँ। मैले फलफुल मात्रै खाएको, पानी मात्रै खाएको।
कति वर्ष भयो तपाईँले अन्न छोडेको खाना?
मैले अहिले 20 वर्ष भयो अन्न छोडेको।
ए 20 वर्ष भयो तपाईँले भात खाएको छैन? साँच्चीकै हो यो कुरो?
रियल्ली हो, घरमा आउनुहोस् हेर्नुहोस्, मेरो रियल्ली हो यो त मेरो हकिकतमा हो।
अचम्मै लाग्यो त हामीलाई त।
म पहिला वस्त्र धारण गरेको त, यो वस्त्र धारण गरेको त भर्खरै हो। म पहिला चाहिँ म टाइगर वस्त्र लगाएर हिँड्थ्यो। मेरो गुरु हुनुहुन्थ्यो टाइगर अघोरी बाबा हुनुहुन्थ्यो, टाइगर बाबा हुनुहुन्थ्यो, चुनचुन बाबा भनेर पनि चिन्नुहुन्थ्यो, पशुपतिको डन भनेर पनि भन्नुहुन्थ्यो।
ए हजुर हजुर, अघोरी बाबा हजुर गुरु।
जबकि उहाँले भविष्यवाणी गर्नुभएको थियो कि शेरबहादुर देउवालाई अब छैटौँ पटक त फेरि प्रधानमन्त्री बन्दैछस् भनेर भविष्यवाणी गर्नुभएको साबित हुनुभयो र उहाँ बित्नुभयो, अहिले समाधि लिइसक्नुभयो।
ए
उहाँ बक्रेश्वरमा पनि जानुहुन्थ्यो, म बक्रेश्वरमा बस्नुहुन्थ्यो। उहाँले चाहिँ शिव अघोरी, उहाँ चाहिँ यता नागार्जुनमाथि शिवपुरीमा चाहिँ उहाँले तपस्या गर्नुभएको, उहाँ चाहिँ अघोरी बाबा हुनुहुन्थ्यो।
तपाईँलाई 5-7 दिन हामीले चेक गर्न सक्छौँ त्यसो भए, चाहेको खण्डमा।
सक्नुहुन्छ,
अन्नै खानुहुन्न, भातै खानुहुन्न भन्छन्, हामी त भात नभए त बाँच्दै बाँच्दैन।
म बाँचिरहेको छु। यो एउटा कला भनौँ कि भगवान्को शक्ति भनौँ कि के भनौँ होइन। अब तपाईँहरूलाई मैले अन्न नखाएको चाहिँ 20 वर्ष भयो, म बाँचिरहेको छु, म फलफुल खान्छु, अहिले चाहिँ रोटी खान्छु, अहिले चाहिँ गहुँको रोटी खान्छु, गहुँको रोटी खान थालेको भर्खर भर्खरै भयो, त्यो चाहिँ खान्छु म।
हजुर हजुर।
म चाहिँ धेरै खाने भनेको आलु खाने हो। म धेरै आलु खान्छु, खोइ त मलाई सुगर लागेको छैन, सुगर प्रेसर लागेको छैन। मान्छेले आलु खायो भने सुगर प्रेसर लाग्छ भन्छन्, अहिलेसम्म लागेको छैन, जस्तो छ।
लाग्छ लाग्छ कि के थाहा पछि।
त्यो त भगवान्को लील हो। अब भगवान्को समय हामीले मानवताले समय बनाएर बनिँदैन। महादेवले नै माथिबाट नै चुनेको, देवकी देव महादेवले नै चुनेर पठाएको हुन्छन् समय। यो समयमा यति समयमा तेरो हकिकत हुन्छ, यो समयमा तेरो हकिकत चल्दैन भनेर। अब हामी पनि त्यो निर्भीकको लागि पनि न या समय नै नदिएको हो कि समय आइसकेपछि यो समयमा त जाए भनेर हामीलाई हकिकतमा पठाउने हो, त्यहाँ पठाउने हो, हामी जाने हो।
हो हजुर हजुर। ए
हामीलाई त्यहाँ एउटा एनर्जी आउँछ भित्रैबाट, अनि हामी जान सक्छौँ। जबसम्म हामीमा भित्रमा एनर्जी आउन सकेन भने न बोल्न सक्छौँ, न हिँड्न सक्छौँ, न त्यो ठाउँमा पुग्न सक्छौँ, न भविष्यवाणी गर्न सक्छौँ। हामीले केही पनि सक्दैनौँ। हामी भित्रमा एउटा एनर्जी भनेको भित्रैबाट जमेर आउने हो,
भगवान्ले त चिता म पुऱ्याउँछु भन्छन् भने जस्तै कुन बेला टक्क जा जा भनेर मनभित्रबाट आउँछ नि, त्यो बेला जाने भन्ने कुरो।
हो जाने हो। मान्छेले भन्छन् कि अब गयो भइगयो नि, लय भयो भने सम्भव त छ, गएर सम्भव त छ, तर समय विधि नागिसकिसकेपछि लागिँदैन नि। रोग लाग्नु भन्दा नै अगाडि नै उपचार गरेको राम्रो नि त, रोग नलाग्नु भन्दै गरेको राम्रो नि त।
हो सही।
यो मान्छेले बुझ्दैन कि गयो भइहाल्यो नि भनेर। तपाईँहरू यहाँ आएर बसिदिनुहोस् न होइन, तपाईँहरू एउटा मूर्तिलाई पूजा गरेर एक दिन मात्रै भोको पेट मात्रै बस्नु न, अनि तपाईँहरूले थाहा पाउनुहुन्छ भगवान्को कस्तो के हो भनेर। एक दिन त्याग्नु त, एक घन्टा मात्रै, ल एक दिन मात्रै त्याग्नु, तपाईँले लोभ लालच डाह ईर्ष्या सम्पूर्ण त्यागिदिनु। जति पनि हेर्नु भएको छ दर्शकहरूले, तपाईँले एक दिन मात्रै त्यागिदिनु। लोभ लालच डाह ईर्ष्या माया मोह एक दिन मात्रै तपाईँले त्यागेर हेर्नुहोस् त, यसमा कति गाह्रो हुँदो रहेछ।
तपाईँले त्यो सबै त्याग्नु भएको छ।
मैले जीवन के हो त, हामी के हो त भन्नेमा बुझाइमा गहन विषयमा बुझेँ। मैले बुझेर म आएँ। आइसकेपछि मैले गृहस्थी जीवन बिताएँ। किनभने मानवता चोलामा मानवता नै हुन् भगवान। भगवानको अंश एक गुण भनेको मानवता नै हो। त्यसपछि माछालाई दिएको छन्, माछालाई।
ए
तर मान्छेले बुझ्दैन, हामी भित्र नै भगवानको गुण छन्, हामी भित्र नै भगवानको बाणी छ। योमा सुगन्ध र गन्ध छ। मान्छेको बोलीमा, मान्छेको रूपमा सुगन्ध र गन्ध छ। हामी कतातिर जाने हो त?
मानव बन्ने कि दानव बन्ने कि भगवान बन्ने, दानव बन्ने कि भगवान बन्ने हाम्रै उसमा छ कि छ।
अब गन्धतिर जाने कि मानव बन्ने कि दानव बन्ने? रस र गन्ध भनेको हामी भित्रैमा छ। हामी रस बन्ने कि गन्ध बन्ने? गन्ध बनिसकेपछि सबैले छिछि दुदुर गर्छ, रस बनिसकेपछि सबैले हाई हाई भन्छ। हो, यसमा भगवानको एउटा गुण छ, हामी मात्रै मानवता। जस्तै कि त्यो निर्भिक बाबुलाई पनि अपहरण गर्ने त दानव रूपी के अरे मानव रूपी दानवले गरेको हो नि, होइन?
दानव अपहरणै भाग हुनसक्छ है।
किन म लेखेर दिन्छु, अपहरण नै गरे हो, हिँडाउँदै लगेको त्यो जुन मान्छे त्यो काइल मम भन्ने छ नि, उसलाई पनि अर्काले नै गराउन लगायो हो।
ए
त यहाँसम्म पुऱ्याएर यहाँसम्म लगिदिए भनेर उसलाई पनि अर्काले गराउन लगायो हो।
काइल मम्मीलाई। ए तपाईँले हेर्नुभएको?
किन मैले त उसको नाम मात्रै हेरिरहेको हुन्छु नि त, हरेक दिन हेरिरहेको हुन्छु, गरिरहेको हुन्छु।
ए
यदि निर्भिकको बुवा मम्मी अलिक पहुँचमा भएको भए 24 घन्टाभित्रमै निक्लिन्थ्यो, पत्तो लाग्थ्यो।
पत्तो लाग्थ्यो।
तर पहुँच नपुगेर हाम्रो शक्तिले गर्दाखेरि चाहिँ अब हामीले केही गर्नुपर्छ। हाम्रो हिन्दू धर्ममा पनि सनातन वैदिक सनातन हिन्दू धर्ममा पनि यति शक्तिशाली रहेछ भन्ने चाहिँ हामी ठोस प्रमाण चाहिँ हामी जुटाउँदैछौँ। यो हाम्रो चुनौती पनि हो।
मायाजालमा कतिको हुनुहुन्छ? विवाह गर्नुभएको छ तपाईँ?
मैले अघि नै भनिसकेँ, मैले गृहस्थी जीवन बिताइसकेँ भनेर।
गृहस्थी त भन्नुभयो, त्यो बिताउनु भयो। अहिले कन्टिन्यू छ कि तपाईँको ऊ के भन्छ नि त्यो कन्टिन्यू छ?
मैले नै मेरो कन्टिन्यू नै छ, कन्टिन्यू नै छ। मैले
केही बिगार्दैन, केही बिग्रिँदैन परिवारले गर्दा तपाईँको यो कामलाई?
जब गृहस्थी जब केही बिग्रिँदैन, परिवार पनि एउटा मानवतामा सबै गुणमा सबैलाई हेऱ्यो भने सबै भगवान हुन्, भगवान रूपी हुन्,
हो त्यो त।
सबै भगवान रूपी हुन्। तर समय र परिस्थितिलाई जोडिँदै जोडाउँदै लिएर जानुपर्ने हुन्छ। जस्तो हामीलाई महादेवले अब सीतालाई पनि अग्नि परीक्षा लिनुभयो, महादेवले पनि अग्नि परीक्षामा पास गर्नुभयो, भस्मासुर जस्तै, भस्मासुर र महादेव जस्तै। फेरि भस्मासुरको जस्तै घमण्ड भयो भने फेरि सिद्धिन्छ। फेरि जस्तै कि 1000 वर्ष तपस्या गरेर भस्मासुरले शिवले तथास्तु गर्दाखेरि शिवको अवतार लियो भस्मासुरले पनि, तर फेरि शिवमाथि नै खन्निनु गयो नि।
ए
मायाजालमा पारेर मोहनी रूप लिएर भगवान् विष्णुले भस्मासुरको फेरि भस्म गरिदिनु भयो। हो, त्यो घमण्ड चाहिँ कसैले पनि गर्नु हुँदैन।
हामी त्यसो भए आशा गरेर बस्दा हुन्छ, हामीले आशा माया नमार्दा हुन्छ है।
आशा राख्नुहोस्, माया नमार्नुहोस्,
तपाईँको आशा, हाम्रो आशा टुटाउनु हुन्न, दर्शकको आशा, बाबुआमाको आशा टुटाउनु हुन्न निर्भीकको।
निराशा पक्कै पनि पार्दिनँ।
हजुर
आशा गर्नुहोस्, हामी चाँडोभन्दा चाँडो त्यो ठाउँमा पुग्नेछौँ, हामी देखाउनेछौँ, जाने नै छौँ।
जानु नै हुन्छ। त्यसो भए तपाईँलाई हामीले कसले साथ सपोर्ट सहयोग गर्ने भन्नुभएको छ होइन, त्यसको लागि हामी पहल गरिरहेको छौँ।
भगवान रूपी दर्शकहरू हुनुहुन्छन्, यसमा पनि नेगेटिभ पोजिटिभ बुझिदिने मान्छे हुनुहुन्छन् होइन। अब उहाँहरूले पोजिटिभ लिने मान्छेहरूले त हाम्रो साथमा पोजिटिभ नै हुनुहुन्छ, नेगेटिभ लिने मान्छे चाहिँ कहिले पनि पोजिटिभ ल्याउन सकिँदैन।
हजुर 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 हजुर।
जस्तै कि मान्ने नै देउता नै मानिएन भने आफ्नो शिर छेदन गरेर चढायो भने पनि मानिँदैन, त्यो कदापि पनि हुन सकिँदैन। त्यो ठाउँमा हामी पुग्ने नै छौँ, ढुक्क हुनु, आशा राख्नुहोस्, हामी छिट्टै पुग्नेछौँ।
यो हो तहल्का टिभी, जनताको प्रश्न।